नासा इन्टरनेशनल कलेज एउटा सेन्ट्रली लोकेटेड, काठमाडौँ भ्यालीको एउटा सेन्टर ठाउँमा भएको कलेज, जुनसुकै ठाउँबाट पनि इजिली एक्सेसेबल, ट्रान्सपोर्टेसनको हिसाबले आउन सक्ने एउटा कारण त्यो हुन्छ। अर्को कारण चाहिँ नि फी स्ट्रक्चर मोडरेट खालको छ। शिक्षक भनेको देवताभन्दा जस्ट मुनि, मानव जातिभन्दा एक स्टेप माथि। 20% विद्यार्थीले पढ्न खोज्छन् र त्यसको मतलब मासले पढ्न खोजिरहेको छैन। सबभन्दा पहिला कुरो त कलेज छान्नुभन्दा अगाडि विषय छान्न उनीहरूले जान्नुपर्छ। विद्यार्थीले सबभन्दा पहिला एजुकेसन छान्नु पर्यो, कुन चाहिँ लिने आफ्नो इन्ट्रेस्ट अनुसारको छान्नुपर्छ। फी स्ट्रक्चरमा मोडरेट फी, रिजल्टमा आउटस्ट्यान्डिङ रिजल्ट र टिचरहरू राम्रो र आफ्नै भवनमा हामी चाहिँ नि छौँ, स्टेबिलिटी, सस्टेनेबिलिटी, यी सबै कुराहरू भएको कारणले गर्दाखेरि तपाईँहरू एकपटक भिजिट गर्न आउनुहोस्। तर हामीसँग भएको कम्प्लिट एजुकेसन सिस्टम हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चरमा एउटा क्वालिटी एजुकेसन दिनुपर्छ र व्यवहारिक ज्ञान दिनुपर्छ, सैद्धान्तिक प्लस व्यवहारिक ज्ञान दिनुपर्छ। र यो ग्लोबलाइज एजुकेसन सिस्टममा हामी प्रवेश गरेनौँ भने हामी पछि पर्छौँ। त्यसको लागि नासा एकदमै लागिरहेछ।
नमस्कार, केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ। म राजीव नेउपाने। आज शिक्षा संवादमा हामीसँग हुनुहुन्छ नासा इन्टरनेशनल कलेजका निर्देशक दशरथ श्रेष्ठ। उहाँसँग हामी नासा कलेजले विद्यार्थीका लागि प्रदान गर्दै आएको शैक्षिक तरिका, कलेजको अवस्था, नेपालको वर्तमान शैक्षिक प्रणाली, यस क्षेत्रको विकासका निमित्त सुधार गर्नुपर्ने नीति नियम लगायतका विषयसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिकठाक।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
हामी त अब शिक्षण पेसामा लागेको मान्छेहरू एक विद्यार्थीकै माझमा हुन्छौँ।
धेरैको रोजाइमा पर्ने कलेज है नासा इन्टरनेशनल कलेज, के कारणले गर्दाखेरि चाहिँ यो कलेज अहिलेसम्म विद्यार्थीको एकदम आकर्षणको केन्द्रमा पर्न सफल भइरहेको छ सर?
यो कलेज नासा इन्टरनेशनल कलेज एउटा सेन्ट्रली लोकेटेड, काठमाडौँ भ्यालीको एउटा सेन्टर ठाउँमा भएको कलेज, जुनसुकै ठाउँबाट पनि इजिली एक्सेसेबल, ट्रान्सपोर्टेसनको हिसाबले आउन सक्ने एउटा कारण त्यो हुन्छ। अर्को कारण चाहिँ नि फी स्ट्रक्चर मोडरेट खालको छ र विद्यार्थीको पहुँचमा हुने भने नि फी स्ट्रक्चर र राम्रो एजुकेसन, लोकेसन, यी तिन चारवटा पोइन्टले गर्दाखेरि नासा अहिले विद्यार्थीको रोजाइमा परेको जस्तो लाग्छ मलाई।
नासा इन्टरनेसनल कलेजमै विद्यार्थीहरू चाहिँ किन पढ्न आउने छ?
यसमा यस्तो छ, विद्यार्थीले सबभन्दा पहिला गुणस्तरीय शिक्षा हेर्नुपर्छ, त्यो हामीले दिएका छौँ जस्तो लाग्छ। त्यो हिसाबले पनि चाहिँ विद्यार्थीले हामीलाई खोज्दै आउने हो र विगतका अनुभवहरूले पनि विद्यार्थीलाई दोहोऱ्याउने हो। हामीले विद्यार्थीहरूलाई चाहिँ विगतका वर्षहरूमा कस्तो शिक्षा दियौँ त्यसमा पनि भर पर्छ र आफ्ना दिदी दाईहरूले चाहिँ नि नासामा पढिसकेपछि राम्रो अनुभव भएको कारणले गर्दाखेरि आफ्नो भाइ बहिनीहरूलाई अहिलेसम्म पनि आफ्टर 15 इयर्स, 20 इयर्स आफ्ना चाहिँ नि अङ्कलहरूले, आन्टीहरूले आफ्ना चाहिँ नि भान्जा भतिजा भाइ बहिनीहरूलाई चाहिँ नि हामीलाई लिएर आएर ल है हामीलाई त बनाइदिनु भयो, अब मेरो भाइ बहिनी भान्जा भतिजाहरूलाई चाहिँ बनाइदिनु पऱ्यो भनेर चाहिँ लिएर आउँछन्। त्यो एउटा हाम्रो एक खालको चाहिँ नि हामीले बनाएको पहिलाको एउटा क्रेडिबिलिटी पनि हो, त्यही भएर पनि चाहिँ नि विद्यार्थी आइरहेछन्।
जस्तो गुणस्तर शिक्षा छ नासा इन्टरनेसनलले दिँदै आएको भन्नुभयो, जस्तो अहिले पछिल्लो समय चाहिँ गुणस्तर शिक्षामा एकदमै जुनसुकै कलेज पनि फोकस छौँ भनेर भनिरहेका हुन्छन्। यद्यपि त्यो भनाइमा मात्रै सीमित भएको तर कायम चाहिँ नभएको भन्ने कुराहरू पनि आइरहेको हुन्छ नि।
यहाँले एकदमै राम्रो क्वेसन निकाल्नुभयो अहिले। गुणस्तर शिक्षा मैले दुई खालबाट चाहिँ विभाजन गरेर हेरिरहेको छु, अझ तिनै भनौँ। एउटा पूर्वीय दर्शनसँग सम्बन्धित, एउटा पश्चिमा। हामी एसियामा छौँ, एसियाको पनि एकदमै कोर ठाउँमा हामी छौँ, जुन विकास हुन धेरै बाँकी छ। मैले अमेरिकाको शिक्षा पनि हेरेँ, अहिले रिसेन्टली डेभलप सिटी भन्नाले दुबईको शिक्षा पनि हेरेँ मैले नजिक गएर। अब इन्डियाको शिक्षा हेर्ने मौका त सँगै भएको हुनाले पाइन्छ नै। हेर्दाखेरि वास्तवमा भन्यो भने गुणस्तरीय शिक्षा दिन अझै बाँकी छ।
हामी जति चाहिँ गुणस्तरीय शिक्षा दिइरहेछौँ भनेर भनिरहेछौँ सबै कलेजहरूले लगायत नासा पनि, तर अझै बाँकी छ। एउटा आइभी एजुकेसन सिस्टम, एउटा ब्याक्टेरियल एजुकेसन सिस्टम, विभिन्न खालको एजुकेसन सिस्टम विश्वमा चलिरहेको छ। नेपालको कन्टेक्समा कुरा गर्ने हो भने बल्ल जङ्गबहादुरले बेलायत भ्रमण गरिसकेपछि नेपालमा शिक्षा भित्रिएको
हो।
त्यो पनि कसरी भन्दाखेरि जङ्गबहादुर जहिले पनि बेलायत प्रेमी, अङ्ग्रेज प्रेमी, अङ्ग्रेजहरूले जे गर्यो त्यो गर्नुपर्छ भन्ने जङ्गबहादुरको धारणा। एकपटक बेलायत जाँदाखेरि उहाँले त्यहाँको शिक्षा हेरिकन आफ्नो छोराछोरीलाई पढाउनुपर्छ भन्ने हिसाबले इन्डियाबाट टिचरहरू बोलाएर आफ्नो दरबारमा पढाउन लगाएको थियो। त्यसपछि भाइहरू भारदारहरूले चाहिँ प्रेसर दिएको हुनाले भाइहरूको पनि छोराछोरीलाई पढाउनुपर्छ भन्ने हिसाबले दरबारबाट अलिकति बाहिर गएर शिक्षा सञ्चालन गरेका थियो। त्यसैलाई दरबार स्कुलको रूपमा हामी चिन्छौँ। अनि जनताका छोराछोरीहरूले दरबार स्कुलबाट बल्ल पढ्नु पाएको भनेपछि इतिहास धेरै पुरानो भएको छैन। त्यस कारण हामी बामी सर्दैछौँ। शिक्षामा हामीले धेरै कुरा गर्न बाँकी छ। त्यसमाथि अहिलेको विश्वमा शिक्षा यति छिटो छिटो ढङ्गले चाहिँ परिवर्तन भइरहेछ जुन नेपालले भेट्नै गाह्रो भइरहेछ। अहिले हेर्नुहोस् न, एक्जामै नहुने, एक्जाम नगरिकन शिक्षा दिने प्रणाली आइसकेको छ। एक्जाम दिनु जरुरी छैन र उनीहरूले सिप सिक्नु पर्यो, उनीहरूले चाहिँ नि बाँच्ने एउटा आधार सिक्नु पर्यो। यहाँलाई चाहिँ एउटा भनिहालौँ, शिक्षक भनेको एकजना प्रिन्सिपलले मलाई भन्नुहुन्थ्यो अस्ति एउटा इन्टरभ्यूमै, शिक्षक भनेको देवताभन्दा जस्ट मुनि, मानव जातिभन्दा एक स्टेप माथि। भनेपछि हामीले पक्कै पनि राम्रो त गर्नुपर्छ नै विद्यार्थीहरूलाई, तर पनि नेपालको एजुकेसन अझै पिछडिएको ठाउँमा छ। हामी पुरातन धारणामा चाहिँ गइरहेछौँ, हामी सैद्धान्तिक शिक्षा मात्रै दिइरहेछौँ। अहिले तपाईँ जति भन्नुहोस्, टोटल एनइबीको 11-12 देखि लिएर हामीसँग त मोन्टेसरीदेखि ब्याचलरसम्मकै प्रोग्रामहरू छ, स्कुल पनि छ हामीसँग। म सबै विङलाई हेर्छु। मोन्टेसरीको एउटा एजुकेसन सिस्टम हुन्छ, 1 देखि 10 सम्म एउटा एजुकेसन सिस्टम छ, 11-12 मा अर्कै खालको चाहिँ एजुकेसन सिस्टम छ, ब्याचलर्समा अर्कै खालको सिस्टम छ। र जस्तो सिस्टम बनाए तापनि हामी थ्योरिटिकल बेस छौँ, सैद्धान्तिक छैनौँ। हामी एकदमै चाहिँ नि थ्योरिटिकल बेस मात्रै छौँ, सिद्धान्त मात्रै हामी चाहिँ पढाइरहेको छौँ। त्यसको चाहिँ नि प्रयोगात्मक पक्ष चाहिँ हाम्रो एकदमै फितलो छ। जुन प्रयोगात्मक माध्यमबाट पढाउने शिक्षा अमेरिका र युरोपमा अहिले एकदमै व्यापक रूपमा चलिरहेको अवस्था छ। त्यसै कारण यहाँका विद्यार्थीहरू अमेरिका युरोपतिर गएर पढ्न जाँदाखेरि सजिलो अनुभव गर्छन्, सजिलो अनुभव, सिद्धान्त यहाँ सिकिसकेका छन्, उनीहरूले त्यहाँ व्यवहारमा उतार्न मौका पाउँछन्। तर नेपाललाई हामीले एउटा शैक्षिक हब बनाउने हो भने धेरै कुरा गर्नु बाँकी छ, धेरै हामी पछाडि छौँ। शिक्षामा परिवर्तन ल्याउनको लागि सबभन्दा पहिला मूलभूत रूपमा शिक्षाको पोलिसी, जहाँबाट ओरिजिनेसन हुन्छ, जहाँबाट चाहिँ स्ट्रक्चर तयार हुन्छ, हो त्यस्ता व्यक्तिहरू एक ठाउँमा बसेर पहिला शिक्षा नीतिलाई राम्रोसँग परिमार्जन गर्नुपर्छ, ताकि सिद्धान्त र प्रयोगात्मक यो दुइटै थ्योरिटिकल बेस थिमेटिकमा र प्र्याक्टिकल बेस प्र्याक्टिकलमा हामी जान सकेनौँ भने हामी इतिहासको पानामा मात्रै रहन्छौँ। किनभनेदेखि अहिले जे देखिरहनु भएको छ, +2 पछाडि विद्यार्थीहरू नेपालमा बस्न करिब करिब 80-90% विद्यार्थी नेपालमा बस्दैनन्।
बस्दैन हो।
कारण किन त भन्दाखेरि हामी चाहिँ नि थ्योरिटिकल बेसलाई मात्रै समातेर अगाडि बढेका छौँ, प्र्याक्टिकल छँदै छैन। हामी एउटा चाहिँ बल्ब जोड्नु पऱ्यो भने हामीलाई ज्ञान छैन, होइन? एउटा साइकलको चेन टुट्यो भने चेन कसरी राख्ने भन्ने कुरो चाहिँ हामीसँग ज्ञान छैन भने हामीले कस्तो शिक्षा दिइरहेछौँ? किताबी शिक्षाले मात्रै हुँदैन। आजै पनि मैले करिब करिब 10-20 जना विद्यार्थीहरूसँग चाहिँ इन्टरभ्यू लिने मौका पाएको छु। यहाँ आउनुभन्दा अगाडि इन्टरभ्यूमै थिएँ म। विद्यार्थीहरूलाई के पनि थाहा छैन। हामी एक वर्षसम्म मेहनत गरेर पढाउँछौँ, तर अन्तिममा सोद्धाखेरि केही पनि आउँदैन। त्यो कारण के म खोजिरहेको छु। कारण के भन्दाखेरि हामी व्यवहारिक हुनै सकेनौँ, सिद्धान्त मात्रै पढाइरहेछौँ।
फेरि त्योभन्दा बाहिर जान पनि हामी सक्दैनौँ। कारण किन भनेदेखि सरकारी स्तरले जुन मापदण्ड तयार गरेको छ त्यसभित्र बसेर त काम गर्नु पऱ्यो हामीले, त्योभन्दा बाहिर जाने त कुरो भएन। त्यसै कारण पनि शिक्षा एकदमै चेन्ज हुन आवश्यक छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि, विश्वमा शिक्षाले मारेको फड्को चाहिँ एकदम लोभलाग्दो छ, जुन चाहिँ नेपालले त्यो स्तरसम्म पुग्नको लागि चाहिँ अझै कयौँ वर्ष लाग्छ भनेर भन्नुभयो। जस्तो तपाईँहरूले पनि त अलिकति गुणस्तर शिक्षा तपाईँहरूले पनि भनिराख्दाखेरि त्यसको भागीदार त अलिकति तपाईँहरू पनि हुनुहुन्छ नि त। तपाईँहरूले चाहिँ त्यो कायम त कतिको गर्नुभएको छ? नासा इन्टरनेसनलसँग जोडिएका विद्यार्थीहरू +2 पछि कस्ता भएर निस्किन्छन् त सर?
हो, यहीँनिर चाहिँ कुरो कस्तो छ भने मैले भर्खरै पनि जोड्न खोजे यही कुरा हो। हामी एउटा टोटल सोसाइटीको स्ट्रक्चर, शिक्षाको चाहिँ स्ट्रक्चरभित्र एउटा सानो युनिट मात्रै हो नासा इन्टरनेसनल कलेज। देशले नै चाहिँ एउटा सोसाइटी शिक्षालाई कतातिर लैजाने भन्ने दोहोऱ्याउने ड्राइभिङ सिटमा बस्नेहरूले जुन स्ट्रक्चरमा बस भनेको छ त्योभन्दा बाहिर गयौँ भने त हामीलाई कारवाही हुन्छ, हामी त्योभन्दा बाहिर त जानै सक्दैनौँ।
हो,
जस्तो education system, examination system, evaluation system, यो सबै उनीहरूको स्ट्रक्चरमा बस्नु परेपछि नासाले फरक ढङ्गले चाहिँ म यो गर्छु भनेर मात्रै त सक्दैन।
सक्दैन।
यद्यपि हामीले प्र्याक्टिकल्ली के के गर्न सकिन्छ, जस्तो एउटा होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई उसलाई ग्यास कसरी बाल्ने भन्ने कुरा हामीले सिकाउनुपर्छ, अन्डा कसरी उसिन्ने भन्ने कुरा हामीले सिकाउनुपर्छ। त्यो व्यवहारिक ज्ञान भयो। त्यो नसिकाइकन होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीले होटल म्यानेजमेन्टको के पनि बुझ्दैन। तन्ना कसरी कस्ने भन्ने कुरा पनि, पिलोमा कसरी चाहिँ खोल राख्ने भन्ने कुरा पनि हामीले सिकाउनुपर्छ। त्यसलाई चाहिँ प्र्याक्टिकल ज्ञान भन्छौँ, हामी त्यो दिइरहेछौँ। जस्तो कम्प्युटर पढ्ने विद्यार्थी पनि हुन्छ, कम्प्युटर खोल्न आउनु पऱ्यो। हुन त आजभोलिका यङ जेनेरेसन अलिकति आइटीमा अगाडि नै छन्, यसमा चाहिँ म भन्नै पर्ने हुन्छ। हामी भन्दा पनि, हामी शिक्षकहरूभन्दा पनि यङ जेनेरेसन एक स्टेप अगाडि छ आइटीको जेनेरेसनमा।
जस्तो सर तपाईँले अघि भन्नुभयो नि, विद्यार्थीलाई पनि घरमा सिक्ने व्यवहारिक शिक्षा पनि हामीले होटल म्यानेजमेन्टमा गएर पढेका विद्यार्थीहरूलाई सिकिन, अन्डा उसिन्ने, ग्यासको चुलो फिट गर्ने, होइन, अलिअलि घरको तन्ना मिलाउने त त्यो त घरैमा पनि सिकेको हुन्छ नि विद्यार्थीलाई। त्योभन्दा माथि चाहिँ हामी किन जान सकेनौँ? जस्तो उनीहरूले विद्यार्थीले पनि त्यसलाई नआरे हामीले त्योदेखि लेभलदेखि सुरु गर्नु पऱ्यो कि अहिलेका घर परिवारको वातावरणले गर्दाखेरि विद्यार्थीले चाहिँ घरमा पनि विद्यार्थीलाई चाहिँ बाआमाले घरमा केही काम नलगाउने, अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ व्यवहारिक शिक्षा चाहिँ विद्यालयबाट सिकाउँदाखेरि चाहिँ अन्य कुरामा फड्को मार्न चाहिँ हामीलाई गाह्रो भइरहेको हो कि, यो चाहिँ खासमा के हो सर?
सम्बन्ध वास्तवमा त्रिकोणात्मक हुनुपर्छ, विद्यार्थी, अभिभावक र शिक्षकको। यो तिनवटा त्रिकोणात्मक सम्बन्धलाई राम्रोसँग हामीले गर्न सकेनौँ भने अभिभावकले पनि दिनुपर्ने ज्ञान, घरमा दिनुपर्ने ज्ञान त घरमा दिनुपर्छ नि, त्यो पनि पाइरहेको छैन। अहिले त बच्चा जन्मँदै 3 महिना भएपछि उसलाई खाना खुवाउनुको लागि मोबाइलमा चाहिँ कार्टुन नदेखाइकन खाना नखाने जेनेरेसनमा हामी पुगिसकेका छौँ। भनेपछि अभिभावकले त्यो मोबाइल त्यस्ता कुराहरूमा मात्रै जुन आइटीसँग सम्बन्धित त हो, तर उसले चाहिँ नि के ज्ञान, घरायसी व्यवहारिक ज्ञान पनि छैन र अहिलेका विद्यार्थीहरूमा त्यो छैन।
अहिलेका विद्यार्थीमा
र एउटा कुरा यहाँलाई चाहिँ जोडिहालौँ, जीवन उपयोगी अहिले एउटा सरकारले ल्याएको छ, त्यो राम्रै कुरो हुन्छ। जीवन उपयोगी भनेर एउटा विषय पनि राखेको छ। जीवन उपयोगी जबसम्म हामी बस्न सक्दैनौँ, बनाउन सक्दैनौँ, माटो सुहाउँदो हुनुपर्छ। अहिले एउटा ग्लोबल एजुकेसन भइसकेको छ, एउटा चाहिँ नि सारा संसार नै एउटा सानो गाउँ जस्तो भइसकेको छ।
हो।
भनेपछि अमेरिकामा चाहिने म्यान पावर हामीले तयार गर्न सक्नुपर्छ र नेपाललाई चाहिने म्यान पावर अमेरिकाले तयार गर्नुपर्छ, तब हामी चाहिँ नि ग्लोबलाइज हुन्छौँ। नारा चाहिँ नि हामीले ग्लोबलाइज एजुकेसन भनेर भन्छौँ। हामी एउटा घरमा सीमित एउटा चौघेराभित्र पनि चाहिँ नि एजुकेसन दिन सकिरहेको छैनौँ। यसमा हामी, मेरो पनि स्वयं कमजोरी हुनसक्छ, अभिभावक पनि कमजोरी हुनसक्छ र विद्यार्थी त सबभन्दा फोकल पोइन्टमै भयो। विद्यार्थी आफूले आफूलाई परिवर्तन गर्न पनि जान्नुपर्छ। त्यसमा चाहिँ नि एउटा यो 72 सालको भूकम्प, त्यसपछि चाहिँ नि कोरोना कालपछि विद्यार्थीको चाहिँ पढ्ने मनस्थिति छैन। किनभनेदेखि 72 सालको भूकम्प र कोरोना कालमा चाहिँ नि विद्यार्थीले एक्जाम नदिइकन पास गर्नु पायो। एक्जाम नदिइकन पास गरेपछि उसको के भयो त भन्दाखेरि उसको एजुकेसनको चाहिँ स्तर खस्क्यो। जुन स्तरको ग्याप अहिलेसम्म चाहिँ ब्याचलर्स मास्टर डिग्रीसम्म पनि त्यो ग्यापले चाहिँ नि छोडेको छैन। त्यो ग्याप चाहिँ नि एकदमै खाडल, ठुलो खाडल मास्टर डिग्रीसम्म पुगिरहेको छ अहिले।
अहिलेका विद्यार्थीहरूको चाहिँ पढाइप्रतिको रुचि चाहिँ कतिको छ सर, कतिको पाउनु भएको छ? अहिलेका विद्यार्थीले चाहिँ खासमा के खोज्छन्?
करिब करिब 80% विद्यार्थीले पढ्न रुचि गर्दैनन्, 20% विद्यार्थीले पढ्न खोज्छन् र त्यसको मतलब मासले पढ्न खोजिरहेको छैन। यसको कारण तपाईँलाई भन्छु, नेपालमा पढाइसकेपछिको रोजगारी छैन। त्यो रोजगारीको आकर्षणमा विद्यार्थी बाहिर जान कोसिस गर्छन्, तर नेपालमा पढ्न रुचि गर्दैनन्। नेपालमा पढाइ राम्रो छैन भन्ने उनीहरूको चाहिँ नि मेन्टालिटीमा बसिसकेका छ, नेपालमा के नै गर्न सकिन्छ भन्ने भयो। त्यसै कारण नेपालको एजुकेसन हामीले सुधार गरेनौँ भने यो शिक्षा क्षेत्र मात्रै होइन, समाजको हरेक तब्का चाहिँ असरमा पर्छ। किनभनेदेखि एउटा ठुलो यङ जेनेरेसन नेपालमा नबसिकन नेपालको शिक्षा राम्रो छैन भन्ने मनस्थितिमा ऊ पुगिसकेको छ। तर वास्तवमा त्यो पनि होइन। म यो पनि भन्न चाहन्छु, मैले त अमेरिकाको शिक्षा र चाहिँ नेपालको शिक्षा कम्पेयर गरेर एकदमै नजिकबाट हेर्ने मौका पाएको थिएँ र त्यो पनि होइन। नेपालको शिक्षा एक हिसाबले मैले अघि नै भने सैद्धान्तिक रूपमा एकदम बलियो छ, अमेरिकाको भन्दा बलियो छ नेपालको सैद्धान्तिक रूपमा। तर कमी कमजोरी कहाँ छ भन्दाखेरि हामीले प्र्याक्टिकल गराउन सकेनौँ उनीहरूलाई, एउटा कमी कमजोरी। र अर्को कमी कमजोरी भनेको हामीले आफ्टर एजुकेसन उनीहरूलाई जब इम्प्लोइमेन्ट दिन सकेनौँ, जसले गर्दाखेरि चाहिँ विद्यार्थी यहाँ नबसिकन बाहिर जाने हो र हाम्रो एजुकेसनमा त्यहाँनिर चाहिँ नि खाडल भइरहेछ क्या। त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ नि यो आजको भोलि सम्भव छैन, पोलिसी लेभलमै जानुपर्छ। यो गभर्मेन्टले पोलिसी लेभलमै अब कसरी चाहिँ नि रिटेन्सन गर्ने। एउटा चाहिँ तपाईँलाई चाहिँ भनौँ, एक जमानामा मेडिकल शिक्षाको लागि चाहिँ नि नेपाल एकदमै पपुलर थियो।
हो।
इन्डियाबाट पनि नेपालमा पढ्न आउँथ्यो, बङ्गलादेशबाट पनि नेपालमा पढ्न आउँथ्यो, पाकिस्तानबाट पनि नेपालमा पढ्न आउँथ्यो, भुटानबाट पनि नेपालमा पढ्न आउँथ्यो मेडिकल। आजको अवस्थामा मेडिकल एजुकेसन पनि त्यति दर्बिलो भइसक्यो, हुन छोड्यो क्या। र यहाँका विद्यार्थीहरू बाहिर जाने, अब बाहिर कहाँ त भन्दाखेरि पहिला बङ्गलादेश पढ्न जान्थ्यो, अहिले चाहिँ नि मेडिकल पढ्नको लागि चाहिँ नि कोही चाइना जान थाले, कोही चाहिँ नि इङ्ल्यान्ड जान थाले, कोही अमेरिका जान थाले। यसरी हाम्रो एजुकेसन कमजोर हुँदै गयो भने हामी अघि नै भनिसकेँ मैले, यो चाहिँ नि इतिहासको पानामा मात्रै सीमित हुन्छौँ, तर यसलाई बनाउनुपर्छ। बनाउने जिम्मा तपाईँ हाम्रो हो र विद्यार्थीहरूलाई आकर्षक ढङ्गले चाहिँ कसरी लैजान सकिन्छ र विश्व बजारमा कसरी चाहिँ यसलाई चाहिँ कन्ज्युम गर्न सकिन्छ। यी विद्यार्थीहरू चाहिँ कन्ज्युम हुनु पऱ्यो नि, पढिसकेपछि कन्जम्सनको एउटा सम्भावना भएन भने को विद्यार्थी बस्छ? त्यसै कारण हामीले यो स्पेसली नासा कलेजले जे गरिरहेछौँ, स्ट्रक्चरभित्र अथवा परिधिभित्र सरकारले बनाइदिएको नीति नियमभित्र बसेरै गर्ने हो। त्यसमा जति सक्दो हामीले गरिरहेछौँ।
ओके, जस्तो सर तपाईँले विद्यार्थी विदेशीका कुराहरू पनि थोरै उल्लेख गर्नुभयो, अहिलेका विद्यार्थीहरूको रुचिका विषयहरूमा म सोध्नेवालामै छु। जस्तो सर त्यो अगावै नीति नियमका कुराहरू पनि म क्रमशः जोड्दै जानु छ, त्यो अगावै म थोरै नासा इन्टरनेसनल कलेजसँगै जोडिएँ। जस्तो अब एसईको नतिजा छिटै नै सार्वजनिक हुँदैछ, यो सार्वजनिक भइसकेपछि चाहिँ धेरै विद्यार्थीहरू कस्ता कलेज रोज्ने, कुन कलेजमा ठिक होला भनेर अब यो प्लस टूलाई चाहिँ अलिकति विद्यार्थी जीवनको टर्निङ पोइन्टको रूपमा पनि लिइन्छ। त्यो हिसाबले हेर्ने हो भने तपाईँको अनुभव, तपाईँको सल्लाह अनुरूप विद्यार्थीहरूलाई अब प्लस टू कलेज छनौट गर्दाखेरि कस्ता कलेज छनौट गर्ने सुझाव दिनुहुन्छ हजुरले?
हजुर, अब यो पनि एकदमै समसामयिक र अहिले विद्यार्थीहरूलाई चाहिने समयमा एकदम सही कुरा उठाउनु भयो। विद्यार्थीले कलेज कसरी छान्ने र विषय कसरी छान्ने भन्ने विषय प्रमुख र सबभन्दा पहिला कुरो त कलेज छान्नुभन्दा अगाडि विषय छान्न उनीहरूले जान्नुपर्छ।
विशेष हो।
विषय छान्नको लागि तिन चारवटा पोइन्टहरू सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो तिन चारवटा पोइन्टमा चाहिँ के छ भने एउटा विद्यार्थी पियर प्रेसरमा भाग्छन्। पियर प्रेसर भन्नाले साथीभाइको लहैलहीमा चाहिँ नि उनीहरू गइरहेका हुन्छन्। सबभन्दा पहिला कुनै पनि विद्यार्थी, सम्पूर्ण विद्यार्थी, तपाईँको यो मिडिया मार्फत पनि भन्न चाहन्छु, सम्पूर्ण विद्यार्थीहरूले सबभन्दा पहिला आफू को हुँ, आफूलाई कुन एजुकेसन सुट हुन्छ भन्ने कुरा कमसेकम इभ्यालुएसन गरौँ।
ओके।
त्यो इभ्यालुएसन कसरी गर्ने भन्ने विभिन्न टेक्निकहरू छन्। जस्तो एउटा चाहिँ नि चित्र कोर्नुहोस्, तपाईँले, म विद्यार्थीलाई भन्दैछु तपाईँको मिडिया मार्फत, चित्र कोर्नुहोस्, त्यो चित्र राम्रो छ भने तपाईँ चाहिँ आर्ट फिल्डमा चाहिँ राम्रो हुन्छ। तपाईँले चित्र कोर्दाखेरि चित्र बिल्कुलै राम्रो भएन भने तपाईँ आर्ट क्षेत्रमा नजानुहोस् भन्छु। तपाईँले एउटा कुकिङ गर्नुहोस्, तपाईँले मिठो बनाउनुहुन्छ, तपाईँ होटल म्यानेजमेन्ट सेक्टरमा राम्रो हुनुहुन्छ। त्यतातिर जाँदा तपाईँ एउटा साइन्सको एक्सपेरिमेन्ट गर्नुहोस्, तपाईँको कमसेकम बानी केही बनाउने, छ भने साइन्सतिर जानु पर्यो। कतै चाहिँ नि पुल बनाउने, बाटो बनाउने, घर बनाउने कुरामा तपाईँ यसो हेर्दाखेरि चाहिँ नि तपाईँलाई इन्ट्रेस्ट जागिरहेको छ भने तपाईँ साइन्स लिनु पर्यो। जस्तो मलाई सोध्नुहुन्छ, म म्यानेजमेन्टको विद्यार्थी, मैले एमबिए कम्प्लिट गरेँ, तर मलाई चाहिँ नि जहिले पनि साँझतिर हेर्न मन लाग्छ आकाशतिर। तर अहिले अनुभव गर्छु मैले फरक विषय रोजेँ कि जस्तो, मैले एस्ट्रोनोमी पढ्नुपर्ने जस्तो लाग्छ मलाई। अहिले पनि बडो आकाश हेर्दाखेरि रमाइलो लाग्छ, ताराहरू हेर्दा रमाइलो लाग्छ। त्यसको मतलब मैले चाहिँ नि आफ्नो एजुकेसन रङ। विद्यार्थीले सबभन्दा पहिला एजुकेसन छान्नु पऱ्यो, कुन चाहिँ लिने, आफ्नो इन्ट्रेस्ट अनुसारको छान्नुपर्छ, ताकि आमा बुवाले डक्टर बन्नुपर्छ। हाम्रो समाजमा के छ भनेदेखि 3-4 वर्षदेखि चाहिँ नि ए तिमी के बन्ने भन्दा डक्टर बन्ने, 2 नम्बरमा इन्जिनियर बन्ने, 3 नम्बरमा पाइलट बन्ने, यस्तो सिकाउने एउटा परिवेशबाट हामी हुर्केको। त्योभन्दा चाहिँ नि थप कुरा चाहिँ प्यारेन्ट्सहरूलाई पनि आउँदैन थियो। त्यसै कारण चार्टर अकाउन्टेन्ट बन्ने, बिजनेस गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ, केही थाहा हुँदैन थियो। विद्यार्थीलाई मात्रै के भनिदिन्थ्यो, डक्टर बन्नुपर्छ 1 नम्बरमा। डक्टर मात्रै चाहिँ नि उत्पादन गरेर समाज चल्छ त? चल्दैन नि।
चल्दैन।
त्यसै कारण सबभन्दा पहिला अभिभावकले पनि बुझ्नु पर्यो विद्यार्थीको इन्ट्रेस्ट के छ, त्यसमा पठाउनुपर्छ। अब रह्यो तपाईँको दोस्रो क्वेसन, कलेज कसरी छान्ने? कलेज छान्ने 2-3 तरिका छन्। तपाईँ किर्तिपुरको डाँडोमा हुनुहुन्छ, बुढानीलकण्ठको डाँडोको स्कुल छान्नुभयो भने त्यो फिजिबल भएन, त्यसरी छान्नु हुँदैन। किनभने विद्यार्थीलाई चाहिँ नि ट्राभल गर्न 1.5 घन्टा लाग्छ भने त्यसरी पनि छान्नु हुँदैन। कमसेकम आफू जहाँ बसिन्छ त्यसको नजिकको कलेजहरू छान्नुपर्छ। एक, जाँदाखेरि सहज वातावरण होस्, गाडी सहज रूपले पाओस् अथवा कलेजको गाडी सहज रूपले होस्। दोस्रो, तेस्रो त सबभन्दा महत्त्वपूर्ण कुरा त टिचर्स टिम नै हो। कलेजमा टिचर्सको टिम कस्तो छ, उनीहरूको पास रेकर्डहरू कस्तो छन्, त्यो हेरेर कलेज छान्ने हो। पास रेकर्ड हेर्नु पऱ्यो। प्रस्पेक्टसहरू किन हेरिन्छ भन्दाखेरि उसले त्यो कलेजले पास रेकर्डहरू के गरेको छ त, कति ठाउँमा नाम निकालेको छ, डक्टरको कति ठाउँमा, इन्जिनियरको कति ठाउँमा नाम निकालेको छ, को को चार्टर अकाउन्टेन्ट कतिजना बनिएको छ त, त्यो कलेजले कति बनाउन सकेको छ त, यो कुरा हेर्नु पऱ्यो। रिजल्ट पनि हेर्नु पऱ्यो, उसको रिजल्ट के छ त। ए कलेजको रिजल्ट चाहिँ एकदमै खस्केको छ, उसले पासै गराउन सक्दैन भने त्यस्तो कलेज छान्नु भएन नि त। तपाईँ हाम्रै छोराछोरी होला, म एउटा कलेज सञ्चालकको हिसाबले भन्न खोजिरहेको छैन, एउटा अभिभावकको हिसाबले पनि बोलिरहेको छु। मैले मेरो छोरा या छोरीलाई कसरी कलेज छान्ने त भन्दाखेरि त्यो कलेजमा राम्रो पढाइ हुन्छ कि हुँदैन, टिचर्स टिम हेर्छु, रिजल्ट हेर्छु, फी स्ट्रक्चर हेर्छु, होइन, ट्रान्सपोर्टेसन हेर्छु, लोकेसन हेर्छु, यी सबै कुरा हेरिसकेपछि मात्रै कलेज छान्नुपर्छ। ताकि साथीभाइको लहै लहैमा लाएर म त यो कलेजमा जाँदैछु, त्यहाँ त यस्तो गर्नु पाइन्छ, त्यहाँ उस्तो गर्नु पाइन्छ भन्या भरमा कलेज छान्नु हुँदैन।
धेरै विद्यार्थीले त नासा इन्टरनेसनल कलेज पनि आउने विचार गरिरहेका होलान् नि त, उहाँहरूलाई तपाईँको सल्लाह के छ? घुम्न आउने विद्यार्थीहरूको लागि तपाईँको तर्फबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब एज अ कलेज सञ्चालकको हिसाबले मैले सबभन्दा पहिला म विद्यार्थीलाई भन्दा अभिभावकलाई अनुरोध गरेँ। अभिभावकलाई के अनुरोध गरेँ भने NASA college centrally located, fee स्ट्रक्चरमा moderate fee, रिजल्टमा outstanding result र टिचरहरू राम्रो र आफ्नै भवनमा हामी चाहिँ नि छौँ, स्टेबिलिटी, सस्टेनेबिलिटी, यी सबै कुराहरू भएको कारणले गर्दाखेरि तपाईँहरू एकपटक भिजिट गर्न आउनुहोस् र हामीलाई ट्रस्ट गर्नुपर्छ भनेर मैले भन्दिनँ। तपाईँ एकपटक भिजिट गर्न आउनुहोस् र हाम्रो चाहिँ नि सबै पास रेकर्डहरू हेर्नुहोस्। यदि कोही विद्यार्थीहरू नासाबाट उत्पादन भएका विद्यार्थीहरू भेट्नुभयो भने सोध्नुहोला नासामा कस्तो पढाइ छ। उसले नासामा ठिक छ भन्यो भने तपाईँको छोराछोरी ल्याउनु होला, ठिक छैन भने तपाईँहरू अरू कलेज पनि खोज्न सक्नुहुन्छ। एकपटक भिजिटमा आउनुहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। त्यति।
जस्तो कस्तो हुन्छ भने सर, धेरैलाई पढ्ने इच्छा भएका तर आर्थिक नभएका धेरै विद्यार्थीहरू हुन्छन्, उनीहरूको लागि नासा कलेजले कस्तो फेसिलिटी गर्दै आएको छ, प्लस कस्ता विद्यार्थीहरूलाई चाहिँ नासा कलेजले स्कलरसिपको पनि व्यवस्थापन गरेको छ?
ए, एकदम राम्रो क्वेसन। यो अहिले काठमाडौँ महानगरपालिकाले एउटा व्यवस्था गरेको छ। हाम्रो लास्ट इयरको एडमिसनको 10% स्टुडेन्टहरूलाई हामीले चाहिँ नि स्कलरसिप दिनुपर्छ भनेर नगरपालिकाले, त्यो हामी 100% इम्प्लिमेन्ट गरिरहेछौँ। लास्ट इयर इक्जाम्पल लिउँ, लास्ट इयर मैले 500 जना स्टुडेन्टहरू एडमिसन गरेको थिएँ भने त्यसको 10% भन्नाले 50 जना विद्यार्थीलाई हामीले फ्रीमा पढाउँछौँ। एक पैसा लिँदैनौँ हामी। एडमिसन भनेर annual charges, tuition fee, lab, library charges भनेर केही लिँदैनौँ, एक पैसै हामी लिँदैनौँ। 10% स्टुडेन्टलाई काठमाडौँ महानगरपालिकाले जुन भनेको छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरेका छौँ। त्यसको अलावा उत्कृष्ट नतिजा हासिल गर्ने 4x4 GPA लिएर आउने होला, इन्टरनेसनल प्लेयर होला, नेसनल प्लेयर होला, होइन, कुनै पनि क्षमतामा राम्रो गर्ने विद्यार्थीहरू कोही छ भने उनीहरूलाई पनि हामीले स्कलरसिप दिन्छौँ। स्कलरसिप भनेको एउटा बुझ्नुपर्ने कुरा, अभिभावकले पनि बुझ्नुपर्ने कुरा, जेहेन्दार हुनुपर्छ तथा आर्थिक अवस्थामा चाहिँ नि अलिकति गाह्रो भएको अवस्था छ, त्यो परिवार चाहिँ आर्थिक अवस्थामा चाहिँ अलिकति गाह्रो छ भने हामीले सपोर्ट गर्ने हो, तर विद्यार्थी जेहेन्दार पनि हुनु पऱ्यो नि, होइन?
त्यो
जेहेन्दार तथा गरिब विद्यार्थीलाई दिने हो, हामीले दिइरहेछौँ।
जस्तो सर, काठमाडौँ महानगरले यो स्कलरसिपको व्यवस्थापन गत वर्षदेखि सम्भवतः गरेको हो होइन? त्यहाँनिर मेरा साथी सर्कलका केही भाइहरूले पनि नाम निकालेर कलेजमा पढ्न गए, तर त्यहाँनिर चाहिँ कलेजले के गर्दा रहेछन् भने त्यो मैले प्रत्यक्ष देखि पनि राखेको छु। तपाईँले त अघि भन्नुभयो एडमिसन शुल्क केही शुल्क हामी लिँदैनौँ भनेर, तर उनीहरूले चाहिँ एडमिसन शुल्क पनि परीक्षा शुल्क पनि होइन, एडमिसन भन्नाले त्यो पुरै फी नै वर्षभरिको होइन, के के का शुल्कहरू हुन्छन् नि, आन्तरिक शुल्क, त्यो त उठाएर गरेर चाहिँ लगभग लगभग त्यो जति फी हुनुपर्ने हो लगभग लगभग त्यति नै पुर्याइसक्दा रहेछन् नि। यसलाई चाहिँ कसरी हेर्नु रहेछ तपाईँले?
हो, यो कलेजहरूको एउटा ड्रब्याक्स हो, पहिला पहिला हुन्थ्यो, फेरि यहाँले
तर अहिले मैले त्यो त भोगिरहेको छु, मैले के देखिरहेको पनि छु, त्यो बाहिर कुरा ल्याउन चाहिँ सकेको छैन होइन।
हजुर हजुर हजुर।
जस्तो मेरो नजिकै केही साथीहरूका भाइहरूले पनि काठमाडौँ महानगरको निकाले, अघि पनि भने हजुरलाई, उनीहरूले चाहिँ के शुल्क घरि यता फी शुल्क कता के भनेर त्यो वर्षभरि पढ्ने खर्च चाहिँ त्यति उसलाई उठाइसकिगयो क्या। त्यो स्कलरसिप भनाइमा मात्रै भन्यो, तर कलेजहरूले चाहिँ दिन सकेनन् नि त, किन
तर यहाँलाई एउटा करेक्सन पनि गरौँ, यो लास्ट इयरदेखि दिएको स्कलरसिप होइन, अलि अगाडिदेखि थियो। अलि अगाडि भन्नाले दसौँ वर्ष अगाडिदेखि चाहिँ नि नगरपालिकाले पढाउनुपर्छ भन्ने स्कलरसिप थियो, त्यो राम्रोसँग कार्यान्वयन भएको थिएन होइन।
थियो।
कार्यान्वयन 5% थियो पहिला, 5% विद्यार्थीलाई पढाउनु पर्ने भन्ने थियो, अहिले चाहिँ नि 10% छ, 10% भएको पनि 4-5 वर्षै भइसक्यो होइन। र काठमाडौँ महानगरपालिकामा अहिले जुन चेन्ज आएको छ, त्यो चेन्ज पछाडि चाहिँ नि कोही कलेजहरूले पनि शुल्क लिन पाउँदैन र यसमा नासा एकदम कटिबद्ध छ र एक पैसा पनि हामीले ल्याएको छैनौँ, कुनै पनि शीर्षकमा चाहिँ नि हामीले पैसा ल्याएको छैनौँ नगरपालिकाको स्कलरसिपमा। अब कोही कलेजहरूले भित्रबाट कोही लिन्छन् भने हामीलाई थाहा भएन त्यो चाहिँ।
ओके सर, जस्तो अलिकति थोरै अब तपाईँहरूको स्नातक तहमा पढाइ हुने विषयको कुरा गरौँ। जस्तो अघि तपाईँले नै भन्नुभयो +2 पछाडि 80 लगभग 70-80% विद्यार्थीहरू चाहिँ एकदमै विदेशिन्छन् र ब्याचलर लेभलमा भर्ना हुनेको चाहिँ सङ्ख्या एकदमै कम छ भनेर। तपाईँहरूको चाहिँ कलेजमा ब्याचलर अन्तर्गत कुन कुन विषयहरू अहिले पढाइ भइरहेका छन्, विद्यार्थीको भर्नाको अवस्था चाहिँ कस्तो छ सर?
हामीसँग BBS र BSW Tribhuvan university affiliated प्रोग्रामहरू सञ्चालनमा छन्। पहिला हामीले दुईवटा सेक्सन, करिब करिब 40-40को दुईवटा सेक्सन, तिनवटा सेक्सन चलाउने कलेज अहिले एउटा सेक्सनमा पनि 25 जना, 20 जना, 25 जनाको सेक्सन राखेर हामीले पढाइरहेछौँ। त्यसको अर्थ के भने ब्याचलर्समा विद्यार्थीहरू छैनन्, धेरै कलेजहरू बन्द भइसके। र ब्याचलर्सको कुरा गर्नुहुन्छ भने +2 सकिसकेपछि धेरै विद्यार्थी यहाँले डाटा पनि लिन सक्नुहुन्छ र यो नो अब्जेक्सन लेटरको चाहिँ डाटा पनि लिन सक्नुहुन्छ। धेरै विद्यार्थी, हजारौँ हजार विद्यार्थी प्रत्येक वर्ष नै बाहिरिन्छन्, जसको प्रत्यक्ष मार ब्याचलर्स लेभलका कलेजहरूमा छ। त्यसमा नासा कलेज अछुतो रहन सकेन र यसमा पनि विद्यार्थी एकदमै कम छ, विद्यार्थी छैनन् नै। फेरि एउटा कुरो जोड्न आवश्यक छ यसमा, त्रिभुवन युनिभर्सिटीमा जुन नेपालको सबभन्दा चाहिँ नि बुढो युनिभर्सिटी जहाँ धेरै विद्यार्थीहरू पढ्छन्, त्यो युनिभर्सिटीको हालत त यस्तो छ भने अरू युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू त एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। एउटा मात्रै अलिकति चलेको जस्तो लाग्ने त्यो आइटीसँग सम्बन्धित ब्याचलर्स लेभलको अलिकति चलिरहेछ।
जस्तो यो त्रिभुवन युनिभर्सिटी के भन्छ युनिभर्सिटी टियु त जेठो, नेपालकै जेठो विश्वविद्यालय पनि भन्छन्। पहिले पहिले चाहिँ एकदमै धेरै अहिले पनि छन चाहिँ छ, विद्यार्थीको चाप सबैभन्दा बढी हुने युनिभर्सिटी पनि हो। तर तपाईँले पछिल्लो समय चाहिँ युनिभर्सिटीको के कारणले गर्दाखेरि चाहिँ विद्यार्थी त्यो युनिभर्सिटी टियुप्रति चाहिँ विद्यार्थीको आकर्षण चाहिँ एकदमै घटेको पाउनु भएको छ तपाईँ आफैले?
सबभन्दा पहिलो कुरो त नियमित तालिकामा नचलेको युनिभर्सिटीमध्ये त्रिभुवन युनिभर्सिटी थियो पहिला, अब 1-2 वर्ष अगाडिदेखि अलि सुधार गर्न त खोजेको छ, तर समयमा हुँदैन। म आफै चाहिँ नि एउटा एमफिल पिएचडीको विद्यार्थी, मैले 2077 सालमा एमफिल पिएचडी जोइन गरेँ। 1.5 वर्षको प्रोग्राम हो, अहिलेसम्म सिद्धाउन सकेको छैन। रिजल्ट निकाल्ने 6 महिना लाग्ने, अनि अर्को चाहिँ नि प्रोग्राम गर्ने टाइम लाग्ने। विद्यार्थीहरू एकदम भिक्टिमाइज छन्। यो चाहिँ नि तपाईँहरूको मिडिया मार्फत पनि टियुको सम्बन्धित निकायलाई म ध्यान आकर्षण गर्न चाहन्छु। समयमा तालिकामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ नि गराउनुपर्छ र अघि मैले जोडे जस्तै र सैद्धान्तिक ज्ञान दिएर मात्रै विद्यार्थी नेपालमा बस्नेवाला छैन। विश्व बजारमा खपत हुने खालको जनशक्ति उत्पादन गर्न जुन बेला त्रिभुवन युनिभर्सिटीले सक्छ अथवा अरू युनिभर्सिटीले सक्छ, त्यति बेला मात्रै विद्यार्थी नेपालमा बस्छन्, नभए चाहिँ विद्यार्थीको बहिर्गमन निश्चित छ। यसलाई चाहिँ सरकारले बेलैमा सोच्नु जरुरी छ।
जस्तो तपाईँको नजरबाट हेर्दा नि सर, टियुमा त समस्या छन्, नभएका होइनन्, जुनसुकै युनिभर्सिटी विदेशी होस् या नेपाली होस् त्यसमा केही न केही समस्या त्रुटिहरू छन्। यद्यपि ती त्रुटिहरूलाई चाहिँ सुधार्दै नेपालको विश्वविद्यालयमा के के सुधार गर्न सकिन्छ, अबको विश्वविद्यालय कस्तो हुनुपर्छ?
विश्वविद्यालयले सबभन्दा ध्यान दिनुपर्ने नै यो विश्वविद्यालय नामबाट एकपटक यहाँहरूले पनि सोच्नुहोस्, यो कुनै नेपालको विद्यालय होइन, यो विश्वको विद्यालय भनेपछि विश्वभरिका विद्यार्थीहरू आउन जान सक्ने वातावरण शैक्षिक स्तरमा हुनुपर्छ। एउटा भन्नुहोस्, हाम्रो विश्वविद्यालयमा अमेरिकाबाट पढ्न आउने कतिजना छन्? पढ्न आउने व्यवस्था वातावरण हुनु पऱ्यो नि। अस्ट्रेलियाबाट पनि यहाँ आउने वातावरण हुनु पऱ्यो नि, किन आइरहेको छैन? यहाँको चाहिँ नि स्टुडेन्टहरू अस्ट्रेलियाको चाहिँ नि युनिभर्सिटीमा किन गइरहेछ? किनभनेदेखि युनिभर्सिटी भनेको ग्लोबलाइज हो, यो कुनै एउटा स्टेटभित्र कुनै एउटा रिजनभित्र बस्दैन। त्यस कारण ग्लोबलाइज एजुकेसन हामीले दिन सक्नुपर्छ। त्यसमा हाम्रो चाहिँ नि युनिभर्सिटिजहरूको चाहिँ व्यापक कमी कमजोरी छ। ग्लोबलाइज एजुकेसन किन दिन नसकेको प्रति प्रश्न तपाईँलाई नै सोध्छु, ग्लोबलाइज एजुकेसन दिन सकिरहेको छैन।
छैन।
किनभनेदेखि यहाँ बिबिएस पास गरिसकेपछि त्यो विद्यार्थी एउटा सेक्सन अफिसरमा एउटा जर्नल इन्ट्री चाहिँ बनाउनुहोस् भनेर भन्यो भने जर्नल इन्ट्री चाहिँ बनाउन आउँदैन। मैले कतिपय चाहिँ मेरै कलेजमा हायर गर्दाखेरि, म्यान पावर हायर गर्दाखेरि, टिचर होस् या स्टाफ होस् हायर गर्दाखेरि मैले क्वेसन सोध्छु, मास्टर डिग्री गरे आउँछ, एमबिए गरे आउँछ, एमबिएस गरे आउँछ, बिबिएस गरे आउँछ, ल भन्नुहोस् त एउटा सानो जर्नल इन्ट्री भनेर चाहिँ नि जर्नल इन्ट्री सोद्धाखेरि चाहिँ नि उहाँ अकमकाउनुहुन्छ। भनेपछि यो तरिकाको एजुकेसनले हामी कहाँ पुग्छौँ? त्यस कारण विश्वविद्यालयले यो सोच्न एकदम ढिला भइसकेको छ।
जस्तो युनिभर्सिटी धेरै सञ्चालनमा छन् र सञ्चालनमा आउने क्रममा पनि पाइपलाइनमा एकदमै धेरै हामी पाउँछौँ। युनिभर्सिटीले विद्यार्थी नै नपाउने भए तपाईँको विचारबाट है, तपाईँ आफ्नो भ्यू दिन सक्नुहुन्छ यसमा, युनिभर्सिटीमा विद्यार्थी नै नहुने भए युनिभर्सिटी किन खोल्ने, पछि सञ्चालन खर्च नै उठेन भने त त्यो युनिभर्सिटी त चलाउन त गाह्रो पर्यो। यस्तो अवस्था पनि आउन सक्ने खतरा भोलिका दिनमा कतिको छ?
एकदम अहिले आइ नै सकेको छ। यहाँले जायज प्रश्न गर्नुभयो। युनिभर्सिटीमा विद्यार्थीको खाँचो यहाँ त्रिभुवन युनिभर्सिटीकै कुनै कुनै विषयहरूमा हेर्ने हो भने एकजना विद्यार्थीले चाहिँ पुरा शङ्का चलाइरहेछ, एकजना विद्यार्थी मात्रै हुन्छन्, पुरा शङ्का छ। तिनजना विद्यार्थी हुन्छन्, पुरा शङ्का छ क्या त्यहाँ। यस्ता चाहिँ परिवेशहरू छन् होइन। त्यसकारण यसमा चाहिँ बडो ध्यान दिनुपर्ने छ। यी कुराहरूलाई चाहिँ ध्यान दिएनौँ भने विश्वविद्यालय हामीसँग जम्मा जम्मी नेपालमा 18-19वटा विश्वविद्यालय अहिले सञ्चालनमा छ, अझै पाइपलाइनमा छ भनेर तपाईँले नै भन्नुभयो होइन। ती सम्पूर्ण विश्वविद्यालयहरू सञ्चालनको लागि नेपालमा विद्यार्थी रोक्न सकेन भने ती विद्यार्थीहरू कसरी चाहिँ चलाउने? विश्वविद्यालय भनेको खास त ब्याचलर्सदेखि चाहिँ सुरु हुन्छ, प्लस टूसम्म चाहिँ नि प्लस टूकै एजुकेसनभित्र चलाउने भयो, अनि ब्याचलर्समा विद्यार्थी बाहिर जाने भए भनेपछि यहाँ रोक्नुको लागि के गर्नुपर्छ भनेको विश्वविद्यालय पनि आकर्षक प्याकेज ल्याउनु पऱ्यो नि त होइन।
हो।
यहीँ चाहिँ नि रिटेन्सन गर्ने हिसाबले चाहिँ नि उनीहरूको चाहिँ एजुकेसनमा चेन्ज गर्नु पऱ्यो, पास रेट बढाउनु पऱ्यो, जब ओरिएन्टेड चाहिँ नि एजुकेसन दिनु पऱ्यो, ग्लोबलाइज एजुकेसन दिनु पऱ्यो। अनि एउटा वे अफ कम्युनिकेसन आजभोलि चाहिँ सबभन्दा ल्याकिङ, यहाँलाई थप्नै पर्ने कुरा, हाम्रो विद्यार्थीहरू चाहिँ नि वे अफ कम्युनिकेसनमा जुन इन्टरनेसनल ल्याङ्ग्वेजमा हामी धेरै पछाडि छौँ, धेरै पछाडि छौँ, जसको कारणले गर्दाखेरि मार्केटमा हामी सेलेबल नभइरहेको हो। तर अहिलेको जुन यङ जेनेरेसनको 5% स्टुडेन्टहरूको इङ्ग्लिस राम्रो छ, उनीहरू सेलेबल पनि भइरहेछ। जो 95%को इङ्ग्लिस राम्रो छैन उनीहरू सेलेबल भइरहेछ। आजभोलि एजुकेसन दुईवटा कुरा चाहिँ एकदम जरुरी हो, एउटा चाहिँ नि कम्प्युटरको नलेज हुनुपर्छ, एउटा इङ्ग्लिस ल्याङ्ग्वेज हुनुपर्छ। त्यो दुईवटा कुरा भयो भने ऊ सुनमा सुगन्ध हुन्छ। त्यो ज्वेलरी हो, गहना हो। त्यो दुइटै चाहिँ नि भएन भने त कसरी चाहिँ सेलेबल हुन्छ?
जस्तो विद्यार्थी पछिल्लो समय एकदमै धेरै विदेशी राखेको सिनारियो त हामीले देखि पनि राखेका छौँ, त्यो डाटा विभिन्न तथ्याङ्कहरूले पनि देखाइराखेको हुन्छ। एउटा विद्यार्थी विदेशिनुमा चाहिँ एउटा ठुलो इम्प्याक्ट शैक्षिक क्षेत्रले पनि पारेको छ। नेपालमा शैक्षिक गुणस्तरलाई कायम गरिरहेका छौँ, सुधार हुँदैछ, अब हुने गर्नेछौँ, यस्तो यस्तो हुनेवालामा छ भनेर हाम्रा माथिल्ला निकायका व्यक्ति भनौँ या प्रशासनहरूले पनि बताइरहेको हुन्छ। यद्यपि त्यो काम गर्नमा चाहिँ ढिलो हुन्छ, त्यो हामीले झेलेकै समस्या हो। अब विद्यार्थी विदेशिनु कारण पैसाको खोजीमा या शिक्षाको कारणले?
यो दुइटै 50-50 छन्। विद्यार्थी सबभन्दा आकर्षित भएको पैसाको कारणले पनि हो। एकजना ग्रेजुएसन गरेको विद्यार्थी नेपालमा बस्यो भने उसले 20,000 रुपियाँ महिनाको कमाउने जागिर पाउँदैन उसले, जबकि त्यही विद्यार्थी उसले एजुकेसन पनि पाउँछ र उसले चाहिँ महिनाको 1-1.5 लाख रुपियाँ स्यालेरी पाउने जागिर पाउनु उसलाई इन्टरनेसनल लेभलमा त्यति गाह्रो छैन। यद्यपि युक्रेन रसियाको युद्ध पछाडि त्यो अलिकति समस्यामा छ। जब युक्रेन रसिया चाहिँ युद्ध गर्न थाले त्यसपछि जब मार्केट एकदमै डाउन भइरहेछ। अहिले चाहिँ इन्टरनेसनली पनि त्यति सहज रूपमा काम पाउँदैन। विद्यार्थीहरूलाई चाहिँ म यो यहीँबाट चाहिँ सजग बनाउन चाहन्छु। अहिले अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा भनेर चाहिँ नि हौसिएर नजानुहोस्, सिकेर जानुहोस्। आफ्नो हातमा केही सिप सिकेर जानुभयो भने तपाईँ सर्भाइभ हुनुहुन्छ, नभए धेरै गाह्रो छ। जब मार्केट त्यहाँ पनि गाह्रो भइसकेको छ। तर तपाईँले भन्नुभएको क्वेसन एकदमै जायज हो। 50-50 छ। एजुकेसन पनि इन्टरनेसनल डिग्री उसले पाउने भयो, अर्को चाहिँ नि उसको जब मार्केटमा पनि उसले राम्रो खालको कमाइ गर्न सक्ने काम हुन्छ। उसले 4-5 वर्ष त्यहाँ विदेशमा बसिसकेपछि उसले एउटा पुँजी सिर्जना गरेर आउँछ। आयो भने तर धेरै विद्यार्थीहरू चाहिँ आउने सम्भावना त छैन। उनीहरू त्यहीँ पिआर लिने, त्यहीँ ग्रिन कार्ड लिने, त्यहीँ बस्ने किन लोभ्या छन् त भन्दाखेरि एउटा नेपालमा विद्यार्थी नबस्नुको पछाडि नेपालको चाहिँ डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट एकदमै कम छ।
छैन।
जुन अब नेपालमा चाहिँ अलिकति अब टाइम लाग्छ त्यसको लागि त गरिरहेछन्, त्यसमा चाहिँ नेपाल सरकारलाई दोष दिन्न, गरिरहेछन्। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट जब हुन्छ, जब देश वातावरणको हिसाबले, भौगोलिक हिसाबले एकदम सुन्दर देश हो है, फेरि एकदमै सुन्दर देश हो नेपाल, त्यसलाई अझै सुन्दर बनाउनको लागि जुन विकास क्रम चाहिँ स्लो भइरहेछ त्यो अलिकति गेरअप गऱ्यो भने विद्यार्थी यहाँ टिक्न बेर लाग्दैन। यस
जस्तो नि सर, करिब करिब एउटा 12-13 वर्ष पढ्दा पनि सिप दिनै नसक्ने, उसलाई जीवन उपयोगी शिक्षा दिनै नसक्ने, कस्तो खाले पढाइ छौँ त त्यसो भए सर हामीले?
हो, यही कमी कमजोरी, यो कमी कमजोरीलाई अहिले चाहिँ गभर्मेन्टले अलिकति सुधार गर्न कोसिस गरेको छ। जुन निजीले पनि अब एउटा चाहिँ मेरो विषय पनि छ यो चाहिँ निजी शिक्षा र चाहिँ यो सामुदायिक शिक्षाको चाहिँ कम्पेरिजन पनि मैले गरिरहेको छु, विभिन्न आर्टिकलहरू पनि मैले रिसर्च पनि गरिरहेको छु। त्यसमा गभर्मेन्टले अहिले अलिकति चाहिँ नि गेरअप गर्न खोजेको छ जीवन उपयोगी भनेर। यो काठमाडौँ, स्पेसली काठमाडौँमा मेयरले बुक फ्री फ्राइडे भनेर कन्सेप्ट ल्याएको छ।
हो, ल्याएको।
हो, त्यो शुक्रबार उसले चाहिँ पुरा सिपमूलक कार्यक्रम सिक्छन् उसले, होइन? माटोमा खेल्न सिकाउँछ, मूर्ति बनाउन सिकाउँछ, होइन, सिलाउन सिकाउँछ, बिजुलीका कुराहरू केही नलेज सिकाउँछ, जसले गर्दाखेरि उनीहरूको चाहिँ जीवन उपयोगी। एकजना प्रिन्सिपलले भन्नुहुन्थ्यो, निजी विद्यालयहरूले डक्टर इन्जिनियर धेरै बनाए, तर डक्टर इन्जिनियर चढ्ने गाडीको पङ्चर टाल्ने मान्छे हामी बनाउँदैछौँ। यदि समाजमा पङ्चर टाल्ने मान्छे, त्यो टायर फिट गर्ने मान्छे भएन भने समाज चल्दैन। त्यो डक्टरलाई पनि त त्यो टायर को आवश्यकता पर्छ। त्यो म्यान पावर हामीले निकाल्दैछौँ, त्यो हो जीवन उपयोगी भनेर एकजना प्रिन्सिपलले अस्ति भर्खर सरकारी विद्यालयको प्रिन्सिपलले मलाई भन्नुभएको थियो। यसो हेर्दाखेरि हो जस्तो पनि लाग्यो, किनभने हामीलाई त त्यस्ता म्यान पावर पनि चाहियो जुन समाजमा चाहिँ नि ट्याक्कै उनीहरू बिना चाहिँ चल्दै चल्दैन। जस्तो टायर फिट गर्ने मान्छे भएन, बिजुली जोड्ने मान्छे भएन भने कसरी समाज चल्छ? डक्टरले मात्रै त चल्दैन। त्यस कारण यसमा समाजलाई चाहिँ अगाडि बढाउने हो भने सबै इक्विडिस्टान्स डेभलपमेन्ट चाहिँ एकदमै आवश्यक हुन्छ।
सर, अब म करिब करिब अन्त्यतिर पनि आइसकिरहेको छु। नेपालको शैक्षिक प्रणालीको सुधारको निमित्त के गर्न आवश्यक छ अब?
सबभन्दा पहिला नीति नियम बनाउने कर्मचारीबाट होइन, शैक्षिक क्षेत्रमा लागेका विद्वान वर्गहरूले नीति नियम बनाउनुपर्छ। कर्मचारीहरूले बनाएको, फेरि सबै कर्मचारीहरूलाई मैले दोष दिन खोजेँ होइन, कर्मचारीको मानसिकताबाट हेरेको शैक्षिक गुणस्तर र एउटा विद्वान वर्ग जसले चाहिँ नि जिन्दगी चाहिँ नि शिक्षामा समर्पित भएर चाहिँ नि विद्यार्थीको माझमा लागिरहेछ, दिनचर्या बिताइरहेछ, त्यसले देख्ने शिक्षण पद्धति फरक हुन्छ। त्यसै कारण पोलिसी लेभलमा सबभन्दा पहिला पोलिसीमा चेन्ज गर्नु पर्यो। अहिले शिक्षा मन्त्रालय जसले हाँकिरहनु भएको छ, उहाँले अलिकति चाहिँ नि गर्न त्यो कन्सेप्ट ल्याइरहनु भएको छ, तर अब एउटा पुरानो धर्रालाई एकैचोटि चेन्ज गर्न चाहिँ गाह्रो हुँदो रहेछ, उहाँलाई पनि धेरै गाह्रो भइरहेछ। शिक्षा आमूल परिवर्तनको माग गर्छ। यो समाजले पनि माग गरिरहेछ, यो विश्व बजारले माग गरिरहेछ, नेपाली जनता, नेपाली जनताका छोराछोरीले चाहिँ शिक्षाको आमूल परिवर्तनको एकदम माग गरिरहेछ। त्यो मेन परिवर्तन कहाँबाट आउँछ? पोलिसीबाट आउँछ। पोलिसीको डेभलपमेन्ट जबसम्म हुँदैन तबसम्म हामी स्ट्रक्चरमा बस्नै पर्छ, हामी चल्नै सक्दैनौँ। हामी जस्तो निजी शैक्षिक संस्था चलाउने चाहिँ व्यक्तिहरूले विद्यार्थीलाई राम्रो शिक्षा दिन्छु भन्दाखेरि पनि चाहिँ एउटा स्ट्रक्चरभित्र बाँधिएका छौँ नि, दिनै सक्दैनौँ। त्यसै कारण स्ट्रक्चर चेन्ज गर्नुहोस्। सरकारलाई पनि यही चाहिँ मैले सुझाव दिन्छु, पहिला पोलिसीमा चेन्ज गर्नुहोस्, त्यसपछि चाहिँ कार्यान्वयन पछि भएको छ कि छैन हेर्नुहोस्, नीति निर्देशन बनाउनुहोस्, अनुगमन गर्नुहोस्, यही कुराहरू भन्न चाहन्छु।
सर, अब अन्तिम प्रश्न।
हजुर।
प्रश्न अन्तिम नासा कलेजसँगै जोड्न चाहे। नासा कलेजका आगामी योजना के हुन्? नासा कलेजले आगामी दिनमा शैक्षिक सुधारलाई कसरी प्रभावकारी गरेर अगाडि बढ्ने योजना राखेको छ सर?
नासा कलेज एउटा कम्प्लिट एजुकेसन हब बनाउन हामी खोजिरहेछौँ, जसमा मन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म M to M programme भनेर हामीले चाहिँ पहिल्यैदेखि धारणा बनाएको। तर अब ब्याचलर्समा अलिकति चाहिँ यो समस्या जुन आइरहेको छ 2-4 वर्षदेखि, त्यसले हामीले चाहिँ अलि अगाडि बढ्नको लागि वेट गरिरहेछौँ। तर हामीसँग भएको कम्प्लिट एजुकेसन सिस्टम हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चरमा एउटा क्वालिटी एजुकेसन दिनुपर्छ र व्यवहारिक ज्ञान दिनुपर्छ, सैद्धान्तिक प्लस व्यवहारिक ज्ञान दिनुपर्छ। र यो ग्लोबलाइज एजुकेसन सिस्टममा हामी प्रवेश गरेनौँ भने हामी पछि पर्छौँ। त्यसको लागि नासा एकदमै लागिरहेछ। ग्लोबलाइज एजुकेसन सँगसँगै वेभलेन्थमा हामी अगाडि हिँड्नै पर्छ, नभए चाहिँ हामी धेरै पछाडि हुन्छौँ। यो नासाको मात्रै समस्या होइन। यहाँले नासालाई जोड्नुभयो, ठिक छ। नासा कलेजलाई अगाडि राखेर म सम्पूर्ण चाहिँ शिक्षण संस्था सञ्चालन गर्ने साथीहरूलाई मैले यही भन्न चाहन्छु कि तपाईँहरू पनि एउटा चाहिँ विश्वको सँगसँगै चाहिँ एजुकेसनको डेभलपमेन्टमा साथ दिन सकेनौँ, जान सकेनौँ भने हामी धेरै पछाडि पर्नेवाला छौँ र विद्यार्थीले हामीलाई साथ दिँदैनन्, विद्यार्थी सबै बाहिर जान्छन्। हाम्रो संस्था विद्यार्थी बिनाको संस्था के संस्था, हामी त बन्द गरे भइहाल्यो नि। त्यस कारण विद्यार्थी चाहिन्छ हामीलाई सबभन्दा पहिलो कुरो। विद्यार्थीलाई हामीलाई ट्रस्ट गर्न सकेको वातावरण चाहिन्छ। नासाले त्यो पक्कै पनि आफ्नो विद्यार्थीहरूलाई त्यो विश्वास दिलाउन सक्षम भएको छ जस्तो चाहिँ मलाई लाग्छ। अभिभावक वर्गलाई पनि मैले यही अनुरोध गरेँ, नासालाई एकपटक चाहिँ नजिकबाट निहाल्नुहोस् र विगतका वर्षहरूको चाहिँ परिणामहरू हेर्नुहोस्, त्यसपछि जज गर्नुहोस्, निर्णय गर्नुहोस् भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो त्यसको लागि धन्यवाद सर।
धन्यवाद।